हे लन्डन ब्रिजमा देख्या थिए घुमेको फोटो हेर्दै थिएँ मैले चुमेको।
भएको छु म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार।
हे तिमी बिना सुन्ने थियो सहारा, आज पुरा गर्छौ तरहर।
यति बेला झमक्कै बर्खाले छोपेको छ, अग्ला अग्ला डाँडाहरूमा कुहिरोले ढाकिरहेको छ, कुहिरोले आफ्नो तह बनाइरहेको छ। यो हाम्रो आफ्नै घरमा एउटा मिठो माया आदान प्रदान मात्रै हो।
तिमी बिना सुन्ने थियो सहारा, आज पुरा। सबै चिज चाहिँ अब ल्याउन नमिल्ने दाइ होइन, तर पनि यहाँहरूको लागि हाम्रो सारङ्गी संसारको लागि चाहिँ एउटा चक्लेट भन्ने पनि लिएर आएको छु।
अह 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 हजुर,
दाइ यो चाहिँ ग्रहण गरिदिनु होला है।
ओहो ल धन्यवाद छ शीतल भाइ, सुन्नुहोस् त अब बहिनी। ल हामीले चाहिँ यो चक्लेट अब एकैछिनपछि हाम्रो कार्यक्रम पश्चात हामी सबै साथीभाइहरूले बाँडेर
र आज चाहिँ म फेरि आफ्नै घरमा फर्केको अनुभूति भइरहेछ र म एकदमै अब चाहिँ सारङ्गी संसारमा प्रायः जसो हरेक भागमा हुन्छु होला सायद, होइन दाइ?
आज समग्रमा गीत पनि एकदमै युकेबाट आएको, युकेबाट आइसकेपछि बिहे गर्ने सबै त्यो गीत गाएको छौँ।
नयाँ स्टुडियोमा स्वागत छ।
हे थोरै हो कि थाहा छैन धेरै छ हेरौँ न त कोसेली के रहेछ।
र अब आफ्नो घरमा त्यस्तो ठुलो चिज केही छैन, यो सानो खादा लगाएर स्वागत गरिदिनको निमित्त हाम्रो निर्जला बहिनीलाई म आग्रह गर्न चाहन्छु सारङ्गी संसारको तर्फबाट खादा उडाएर स्वागत गरौँ।
हे पकै हल्ला पुग्ने छ गाउँसम्म, ल्याइदिएको छु शिरदेखि पाउसम्म।
हे माइती घर रन्किँदा सनैले स्वर्ग पाझै ठान्ने छ मनैले।
हे मायाको गुण मायाले तिर्छु नि, अग्नि साक्षी राखेर सिर्छु नि। मायाको गुण मायाले तिर्छु नि, अग्नि साक्षी राखेर सिर्छु नि।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
सम्मान व्यक्त गर्न चाहन्छु।
अह
यो यति ठुलो चाहिँ सम्मान चाहिँ गरिदिनु भयो आफ्नै भाइ होइन, आफ्नै परिवार सम्झेर हाम्रो सारङ्गी संसारलाई चाहिँ एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, अह
र अनि स्वागत गर्ने अब हाम्रो निर्जला गुरुङलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी अब मैले अब टाढादेखि होइन दाइ, युकेमा सर्वप्रथम त युकेमा चाहिँ मलाई पाइला टेकाइदिनु हुने गोर्खा जिल्ला गुरुङ समाज युकेका अध्यक्ष आदरणीय मामा टेकमान गुरुङ लगायत सम्पूर्ण कार्य समितिहरूलाई चाहिँ हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, अह अह
किनकि यहाँहरू सबैको नाम लिँदा चाहिँ जे होस् कार्यक्रमै सकिन्छ हाम्रो पक्कै पनि। त्यसै गरी म एकदमै सम्झिन चाहन्छु हाम्रो मलाई चाहिँ जस आफ्नै छोरा सम्झेर चाहिँ माया गरेर 6 महिनासम्म चाहिँ राख्नुहुने आदरणीय मामा राजकुमार मामा, त्यसै गरी मनकुमारी फुपू अनि दिनेश गुरुङ काका, देवमाया आन्टी अनि रोसिला दिदी, एकदमै धेरैभन्दा धेरै कार्यक्रममा चाहिँ विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरूले चाहिँ जस माया गरेर कार्यक्रम चाहिँ कार्यक्रममा चाहिँ अवसर दिनुभएको थियो।
हजुर, अह
एकदमै यहाँहरू सम्पूर्ण मामाहरू, दाईहरू सबैजनालाई एकमुष्ट एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र म युकेमा रहँदा हाम्रो सारङ्गी संसारलाई चाहिँ युकेमा रहनुहुने सम्पूर्ण इष्टमित्र, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मामा माइजू, काका काकी सबैजनाले चाहिँ सारङ्गी संसारलाई चाहिँ एकदमै धेरै माया गरिदिनु भएको थियो र माया गर्नुहुन्छ होइन।
अह धन्यवाद छ सबैलाई यहाँहरूलाई।
एकदम सारङ्गी संसारलाई चाहिँ माया गरेर हेरिदिनुहुन्छ पक्कै पनि।
अह
र उहाँहरूलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु एकमुष्टमा। र मैले अब युकेमा हुँदाखेरि दाइ अब भनौँ न युकेको त्यस्तो रमणीय सहरमा चाहिँ हरेक चिजहरू चाहिँ देखिरहेको हुन्छु होइन।
अह हजुर,
अब त्यो सबै चिज चाहिँ अब ल्याउन नमिल्ने दाइ होइन, तर पनि यहाँहरूको लागि हाम्रो सारङ्गी संसारको लागि चाहिँ एउटा चक्लेट भन्ने पनि लिएर आएको छु।
अह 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 हजुर,
दाइ यो चाहिँ ग्रहण गरिदिनु होला है।
ओहो ल धन्यवाद छ शीतल भाइ, यो समाउनुहोस् त हजुर बहिनी। ल हामीले चाहिँ यो चक्लेट अब एकैछिनपछि हाम्रो कार्यक्रम पश्चात हामी सबै साथीभाइहरूले बाँडेर जति पुग्छ हामी त्यति यो यसको स्वाद लिनेछौँ।
thank you so much दाइ।
यसको लागि धेरै धेरै धन्यवाद छ। पक्कै पनि हाम्रो नेपाली गीत सङ्गीत यति बेला देश अनि विदेशमा असाध्यै लोकप्रिय बन्दै गइरहेका छन्, असाध्यै माया गर्नुहुन्छ। अझै बढी युकेमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुहुन्छ भन्ने खबर हामीले हरेक कलाकारबाट पाइरहेका हुन्छौँ। जति पनि कलाकारहरू नेपालबाट युके जानुहुन्छ र नेपालमा आउनुहुन्छ अनि उहाँहरूले खबर ल्याउनुहुन्छ कि सारङ्गी संसार त बेसरी माया गर्नुहुन्छ युकेमा भनेर हामीलाई हेर्नुहुने, हामीलाई सुन्नुहुने र हाम्रा कलाकारहरूलाई युकेसम्म बोलाइदिनु हुने, माया गर्नुहुने, कार्यक्रम जुटाइदिनु हुने सम्पूर्ण आयोजकज्यूहरू, सम्पूर्ण हाम्रा अभिभावकज्यूहरू, शुभचिन्तकज्यूहरूलाई मेरो तर्फबाट पनि हार्दिक नमस्कार एवं नमन व्यक्त गर्न चाहन्छु। आज शीतल गुरुङसँग मिठो साङ्गीतिक भलाकुसारी गर्नको निमित्त पछिल्लो समय धेरै दर्शकहरूको मन मनमा बस्न सफल असाध्यै कुशल गायिका, लोकप्रिय गायिका निर्जला गुरुङ हुनुहुन्छ। यहाँ पनि गोर्खाबाट हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी यहाँलाई भाकामा सपोर्ट गर्न लक्ष्मी विशी, यसै गरी रमिला बहिनी हुनुहुन्छ, यता रन्जिता बहिनी, यसै गरी उर्मिला बहिनी हुनुहुन्छ, यसै गरी हाम्रो दाईहरू बुवाहरू हुनुहुन्छ, यता आमा दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रो सारङ्गी संसारको नियमित टिम, क्यामेरामा हाम्रो टेक्निकल टिम, सबैलाई स्वागत गर्दै अब भने आज यसरी धेरै पछि भेट भएको बेलामा त्यही माथि शीतल गुरुङ र निर्जला गुरुङ भनिसकेपछि दर्शकले अब म बोलेको भन्दा पनि यहाँहरूको गीत सुन्नकै लागि अलिकति आतुर हुनुहुन्छ भन्ने मैले अनुमान गरेको छु। र आज यति मिठो गीत रोजाइमा पार्नु भएको छ, चरी बस्यो अरेली गाँजैमा, असाध्यै मिठो गीत छ, जुन गीतको शब्द ओम सिन्हालले लेख्नुभएको छ भने सङ्गीत भर्नुभएको छ आदरणीय मौसम गुरुङ दाईले र यो गीतलाई गाउनुभएको छ मौसम गुरुङ र सम्झना सेवाकोटीले। यो ओरिजिनल गीत मौसम गुरुङ युट्युबमा रहेको छ। यहाँहरूलाई यदि ओरिजिनल गीत सुन्न मन लाग्यो भने त्यतातिर गएर सुन्नुहोला, असाध्यै मिठो गीत रहेको छ। आज हामी सम्पूर्ण सर्जक स्रष्टा गायक गायिकालाई सम्मान गर्दै सारङ्गी संसारको रोधी घरमा सोही भाकामा आजको दोहोरी पस्काउँदैछौँ, स्वीकार्नुहोला।
ए हो रे मैलाई देऊ माया जिन्दगी भरिलाई।
ए हो रे माई तिम्रो माया यो मुटुभरिलाई।
हे किन टाढा ए सानो यता आऊ पहिलो चुरा फेर्दिन्छु रातो लौ। किन टाढा ए सानो यता आऊ पहिलो चुरा फेर्दिन्छु रातो लौ। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। ए तिमी बस्यो मुटुकै माझैमा।
हे होला जस्तै गर्छौ र कुरानी यो केबाट ल्याछौ र चुरानी। होला जस्तै गर्छौ र चुरानी यो केबाट ल्याछौ र चुरानी। सारी बस्यो अलिअलि गाजैमा तिमी बस्यो मुटुकै माझैमा।
चुरा झिलझिले बुट्टै छ तिम्रो लागि कोसेली छुट्टै छ। रातो चुरा झिलझिले बुट्टै छ तिम्रो लागि कोसेली छुट्टै छ। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। ए तिमी बस्यो मुटुकै माझैमा।
हे थोरै हो कि थाहा छैन धेरै छ, हेरौँ न त कोसेली के रहेछ। थोरै हो कि थाहा छैन धेरै छ, हेरौँ न त कोसेली धेरै छ। सारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। सारी बस्यो अरेली गाजैमा तिमी बस्यो यो मुटुकै माझैमा। तिमी बस्यो मुटुकै माझैमा।
हे पकै हल्ला पुग्ने छ गाउँसम्म ल्याइदिएको छु शिरदेखि पाउसम्म। पकै हल्ला पुग्ने छ गाउँसम्म ल्याइदिएको छु शिरदेखि पाउसम्म। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। ए तिमी बस्यो मुटुकै माझैमा।
हे सुनको सिक्री औँठी छ हातैमा देखाउनौ त भुलायो बातैमा। सुनको सिक्री औँठी छ हातैमा देखाउनौ त भुलायो बातैमा। सारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। सारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। तिमी बस्यो मुटुकै माझैमा।
हे छ कि छैन त्यहाँबाट देखेको औँठीला छु निर्जला लेखेको। छ कि छैन त्यहाँबाट देखेको औँठीला छु निर्जला लेखेको। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चरी बस्यो अरेली गाजैमा तिमी बस्यौ मुटुकै माझैमा। ए तिमी हामीले बे आँट्ने हो स्वयंवरमा यही औँठी साट्ने हो। अब छिटै हामीले बे आँट्ने हो स्वयंवरमा यही औँठी साट्ने हो। चरी बस्यो अरेली गाजैमा तिमी बस्यौ मुटुकै माझैमा। चरी बस्यौ अरेली गाजैमा तिमी बस्यौ मुटुकै माझैमा। ए तिमी बस्यौ मुटुकै माझैमा।
हे युके माया आउला मेरै मासुलाई छ गालामा झन् धेरै। युके माया आउला मेरै मासुलाई छ गालामा झन् धेरै। चारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। ए तिमी बस्यो मुटुकै माझैमा।
हे मिठो खाना सम्मान नि खुब आउँथ्यो यो नजरमा सानोकै रूप आउँथ्यो। मिठो खाना सम्मान नि खुब आउँथ्यो यो नजरमा सानोकै रूप आउँथ्यो। चरी बस्यो अरेली गाजैमा तिमी बस्यौ मुटुकै माझैमा। चरी बस्यो अरेली गाजैमा तिमी बस्यौ मुटुकै माझैमा। ए तिमी बस्यौ मुटुकै माझैमा।
हे एक दिन बोल्दा अनि दो तिन रात दुईतिरको नमिल्दा दिन रात। एक दिन बोल्दा अनि दो तिन रात दुईतिरको नमिल्दा दिन रात। चारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। ए तिमी बस्यो मुटुकै माझैमा।
हे पौडी खेल्दै समुद्र तरे त्यति बेला तिम्रो याद झन् गरे। पौडी खेल्दै समुद्र तरे त्यति बेला तिम्रो याद झन् गरे। चरी बस्यो अरेली गाजैमा तिमी बस्यौ मुटुकै माझैमा। चरी बस्यो ए तिमी बस्यौ मुटुकै माझैमा।
हे लन्डन ब्रिजमा देख्या थिए घुमेको फोटो हेर्दै थिएँ मैले चुमेको। लन्डन ब्रिजमा देख्या थिए घुमेको फोटो हेर्दै थिएँ मैले चुमेको। सारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। सारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। ए तिमी बस्यो मुटुकै माझैमा।
हे तिमी बिना सुन्ने थियो सहारा, आज पुरा गर्छौ तर। तिमी बिना सुन्ने थियो सहारा, आज पुरा गर्छौ तर। चरी बस्यो अरेली गाजैमा तिमी बस्यौ मुटुकै माझैमा। चरी बस्यो अरेली गाजैमा तिमी बस्यौ मुटुकै माझैमा। ए तिमी बस्यौ मुटुकै माझैमा।
हे तर्सी हाल्छु कसैले छुँदा त लाज लाउँछ का प्रत्यक्ष हुँदा त। तर्सी हाल्छु कसैले छुँदा त लाज लाउँछ का प्रत्यक्ष हुँदा त। सारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। सारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। ए तिमी बस्यो मुटुकै माझैमा।
हे मेरी सानो मायाको खानी छ, थाहा छ मलाई लजाउने बानी छ। मेरी सानो मायाको खानी छ, थाहा छ मलाई लजाउने बानी छ। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। ए तिमी बस्यो मुटुकै माझैमा।
हे खुल्ला रूपमा बोलिदेऊ आजलाई लौ न क्यारी हटाउने लाजलाई। खुल्ला रूपमा बोलिदेऊ आजलाई लौ न क्यारी हटाउने लाजलाई। सारी बस्यो अरेली गाजैमा तिमी।
हे खुसी पार्छ सानो कुराले, लाज हटाउँछ सिन्दुर र चुराले। खुसी पार्छ सानो कुराले, लाज हटाउँछ सिन्दुर र चुराले। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। हे तिमी बस्यो मुटुकै माझैमा।
हे चुलो बाल्न आउ जस्तो भइसक्यो आजै सिन्दुर लाउ जस्तो भइसक्यो। चुलो बाल्न आउ जस्तो भइसक्यो, कहिले सिन्दुर लाउ जस्तो भइसक्यो। चारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। ए तिमी बस्यो मुटुकै माझैमा।
हे छोड्न हुन्न संस्कार र धरम, बिहे अघि बिटुलो नपरम। छोड्न हुन्न संस्कार र धरम, बिहे अघि बिटुलो नपरम। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। हे तिमी बस्यो मुटुकै माझैमा।
हे हाम्रो माया सत्य छ चोखो छ रुँदै जन्म घर छोड्ने धोको छ। हाम्रो माया सत्य छ चोखो छ रुँदै जन्म घर छोड्ने धोको छ। चारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चारी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। ए तिमी बस्यो मुटुकै माझैमा।
हे तिम्रो इच्छा पुर्याउँछ राजाले, आँगन फुल्छ 18 बाजाले। तिम्रो इच्छा पुर्याउँछ राजाले, आँगन फुल्छ 18 बाजाले। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। हे मायाले तिर्छु नि अग्नि साक्षी राखेर शिर्छु नि। मायाको गुण मायाले तिर्छु नि अग्नि साक्षी राखेर शिर्छु नि। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। चरी बस्यो अरेली गाजैमा तिमी बस्यो मुटुकै माझैमा। ए तिमी बस्यो मुटुकै माझैमा।
हे कमी पनि राखेनौ के तिमीले जे बोल्या थियौ पुरायो त्यही तिमीले। कमी पनि राखेनौ के तिमीले जे बोल्या थियौ पुरायो त्यही तिमीले।
चरी बस्यो अरेली गाजैमा तिमी बस्यौ मुटुकै माझैमा। चरी बस्यो अरेली गाजैमा तिमी बस्यौ मुटुकै माझैमा। ए तिमी बस्यौ मुटुकै माझैमा। ए तिमी बस्यौ मुटुकै माझैमा। ए तिमी बस्यौ मुटुकै माझैमा।
हजुर, कमी पनि राखेनौ केही तिमीले, जे बोलेका थियौ पुर्यायौ त्यही तिमीले। असाध्यै मिठो प्रेमिल भावको गीत। साँच्चीकै यो गीत यति छिटै सकिए जस्तो लागेको छ कि मलाई यसको भाग 2 पक्कै आउनुपर्छ। आज समयले साथ नदिएको मात्रै हो, आज यो दोहोरी सकिएको चाहिँ पटक्कै होइन, हाम्रो समयको निर्धारित समय मात्रै सकिएको हो। दर्शक महानुभावहरू, यहाँहरूले हामीलाई सारङ्गी संसार रोदीघर र स्पेस फोके टेलिभिजन मार्फत एकैसाथ हेर्दै र सुन्दै आउनुभएको छ। धेरै लामो समयको अन्तरालपछि, झन्डै 6 महिनाको अन्तरालपछि हामीले शीतल गुरुङलाई सारङ्गी संसारमा पाएका छौँ। असाध्यै खुसी लागेको छ, छुट्टै आनन्द आएको छ आज। शीतल भाइ, आज कस्तो फिल गर्नुभयो?
सर्वप्रथम त हाम्रो सारङ्गी संसार परिवार अनि त्यसै गरी हाम्रो कमल दाई, तारा सर, सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुनौलो अवसर चाहिँ एकदम मलाई दिनुभएको छ। फेरि त्यही हो के अरे युकेमा हुँदाखेरि पनि म सारङ्गी संसार हेरिरहेको थिएँ फुर्सदको टाइममा, नयाँ प्रतिभाहरू चाहिँ को को आउनु भएको छ भनेर यसो हेरिरहेको थिएँ। जे होस् खुसी लाग्थ्यो, आफू भए जस्तो लाग्थ्यो, जे होस् उहाँ भए पनि।
हजुर हजुर,
कार्यक्रमको सिलसिलामा चाहिँ अब युकेसम्म जाने अवसर चाहिँ हाम्रो गोर्खा जिल्ला गुरुङ समाज युकेका अध्यक्ष हाम्रो टेकमान मामा लगायत सम्पूर्ण कार्य समितिले चाहिँ मलाई जुन सुनौलो अवसर दिनुभएको थियो, यहाँहरूप्रति पनि एकदमै मनैदेखि फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। र आज चाहिँ म फेरि आफ्नै घरमा फर्केको अनुभूति भइरहेछ र म एकदमै अब चाहिँ सारङ्गी संसारमा प्रायः जसो हरेक भागमा हुन्छु होला सायद, होइन दाइ? त्यही हो, सबैजनाले सारङ्गी संसारलाई माया गरिदिनु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब गीतलाई कस्तो लाग्छ निर्जला बहिनीसँग गाउने कोसिस गरेँ, जस्ताको तस्तै प्रतिक्रिया पनि दिनुहोला र यो गीतलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला यहाँहरूलाई राम्रो लागेको खण्डमा। म यहाँहरूलाई सधैँभरि यस्तै सबै खालको मौलिक पाराको गीत लिएर आउनेछु। यसरी नै यहाँको मायाले बाँच्न सकियोस्। Thank you so much सबैजनालाई धन्यवाद।
धन्यवाद छ शीतल भाइ। यहाँको उपस्थिति बिना मैले अघि पनि भने हामी अलिकति अपुरो थियौँ, अब भने हामी एकदमै मजबुत बनेको अनुभूति भएको छ। अब म यता निर्जला बहिनीतर्फ लाग्न चाहन्छु। आज झन्डै 6 महिना 6-7 महिनाको अन्तरालमा शीतल गुरुङसँग सारङ्गी संसारमा दोहोरी गाउनुभयो, कस्तो फिल गर्नुभयो आज?
सम्पूर्ण सारङ्गी संसार टिम लगायत मेरो आदरणीय दाई कमलजी दाई हुनुहुन्छ, तारा दाई एकदमै धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। Thank you so much यहाँहरू सबैजनालाई। 6 महिनाको अवधिभित्र चाहिँ मलाई कस्तो लाग्यो भने अब त्यहाँ चाहिँ ओहो शीतल गयो, अब गीत कोसँग गाउने होला, छन त छ होइन, एउटा अलिकता ग्रह मिल्ने भन्छ नि, ग्रह मिल्ने चाहिँ हुनुहुन्छ सबैजना, तैपनि आफूलाई धेरै अलिकता बढी सपोर्ट गर्ने मान्छेको मिस हुँदो रहेछ जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर।
आज समग्रमा गीत पनि एकदमै युकेबाट आएको, युकेबाट आइसकेपछि बिहे गर्ने सबै त्यो गीत गाएको छौँ। जुन संस्थाले मलाई लैजानु भएको थियो, गोर्खा जिल्ला गुरुङ समाज युकेले, मलाई पनि त्यही संस्थाले लैजानु भएको छ। एकदमै सम्झिन चाहन्छु, मलाई धेरै माया आशीर्वाद दिएर पठाउनु भएको छ यहाँहरूले, यस्तै माया अझै पनि वर्षैदिन पठाउनु भएको छ यहाँहरूले, यस्तै सधैँभरि यसरी नै सारङ्गी संसारमा आएर गीत गाउन पाऊँ। दाइहरूले सम्झिनुहुन्छ, म आउन नसकेको खण्डमा एकदमै माफी चाहन्छु। राम्रो छ, अझै पनि अब सारङ्गी संसारको प्रगति होस् भन्ने चाहन्छु म एकदमै। Thank you so much.
धन्यवाद छ निर्जला बहिनी। पक्कै पनि यहाँहरूको साथ सपोर्ट हामीले निरन्तर पाइरहनेछौँ, हामीलाई यो आशा छ। र आजको यो गीतप्रति त म एकदमै नतमस्तक छु, यति मिठो गीत भएको छ। यो हामी सपरिवार बसेर ठुलो पर्दामा आनन्दले सुन्न सकिने खालको गीत भएको छ। ठुलो आवाज बनाएर कसैले पनि लुकेर सुन्नु पर्दैन है यो गीत, म एकदम खुलेरै भन्न चाहन्छु। पछिल्लो समयमा लोकगीत सङ्गीत क्षेत्रमा धेरै विकृतिहरू आए भन्दै गर्दा यो गीत चाहिँ त्योभन्दा धेरै परिष्कृत र एकदमै मौलिकतामा डुबेर गाइएको छ। एकदमै पारिवारिक गीत छ। यस्तै गीतहरूले यहाँहरूले माया गर्नुभयो भने हामी सधैँभरि यस्तै राम्रा राम्रा प्रस्तुतिहरूको साथमा आउनेछौँ र आइरहने प्रयास पनि गरिरहेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर बस्नुभएका तमाम दर्शक श्रोता समक्ष हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। स्पेस फोके टेलिभिजन र सारङ्गी संसारलाई एकैसाथ हेर्दै आउनुभएको छ। हामी हरेक सोमबार, बिहिबार र शनिबार साँझ 7 बजे युट्युबमा आउने गर्दछौँ र साँझ 5 बजे र बिहान 10 बजे टेलिभिजन मार्फत आउने गर्दछौँ। हामीसँग कुनै यहाँहरूको सुझाव सल्लाह भयो भने हामीलाई सम्पर्क गर्नुहोला, हामीलाई मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला र सारङ्गी संसार युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, ताकि हाम्रा हरेक भिडियो सबैभन्दा पहिला तपाईँ सामु पुग्नेछन् र तपाईँले आनन्द लिन पाउनुहुनेछ भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको